मुख्यमन्त्रीको जवाब यस्तो हुनुपर्ने थियो, पहिला हामी यसलाई रिभ्यूको लागि हामी रेजोल्युसन ल्याउँछौँ। हो, हाम्रो के अरे एक मात्र एमपी इन्द्रहाङ महोदयले पनि के अरे भन्नुहुँदै थियो, यदि हामीले सक्ने भए त हामी सरकारमा आएको पहिलो सेसनमै लिम्बू तामाङको सिट आरक्षण, पहिलो सेसनमा तपाईँहरूले सिट आरक्षण गर्ने कुरा होइन। सरकार आएको पहिलो सेसनमा तपाईँहरूले यो Representation of People Amendment Act 1980 अनुसारको सिट आरक्षण चाहिँ गणतान्त्रिक छैन, प्रजातान्त्रिक छैन, जनताले चाहेको जस्तो छैन, त्यसले गर्दाखेरि यसलाई यस्तो बनाइदिनुपर्छ भनेर केन्द्र सरकारलाई तपाईँहरूले रेजोल्युसन पास गरेर चाहिँ पठाउन सक्नुहुन्थ्यो। पहिलो सेसनमा तपाईँले त्यो रेजोल्युसन किन पास गर्नु भएन? आज मेम्बर अफ पार्लियामेन्ट भनेको देशको के अरे राजनीति, जुन राजनीति चाहिँ भारतको संविधान भित्र हुन्छ, त्यो संविधान पढेर संविधानको कसम खाएर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एउटा लोकसभाको मेम्बर भएर बसेको व्यक्तिले चाहिँ कसरी जनतालाई यसरी तपाईँको झुट कुरा गर्दैछ? यसरी चाहिँ तपाईँको एसेम्ब्ली, पहिलो एसेम्ब्लीमा चाहिँ यो रिभ्यू रेजोल्युसन चाहिँ पास गर्नु सक्छ र त्यो पठाएपछि केन्द्रले त्यसको आधारमा चाहिँ पार्लियामेन्टमा त्यसलाई टेबलमा लिएर चाहिँ बिलको रूपमा, संशोधन बिलको रूपमा पास गरेर चाहिँ अनि Representation of People Amendment Act 1980 भित्र लिम्बू तामाङको सिट कसरी आरक्षण गर्ने, अनि हाम्रो बिएल समुदायको सिट आरक्षण कस्तो खालको ढाँचामा हुने, कति हुने, त्यसको बादमा रहेको जुन तपाईँको सिक्किमी छ उसको कस्तो हुने, त्यो प्रोभिजन त्यहाँ पर्छ त्यति बेला। अनि त्यसको बादमा मात्रै डिलिमिटेसन आउँछ। अब म मुख्यमन्त्री महोदयले डिलिमिटेसन भएको छैन, त्यसले गर्दा पनि यो रोकिरहेको छ भन्ने एन्सर दिनुभएको थियो। जबकि फेरि यता एमपीले चाहिँ हामी डिलिमिटेसन पर्खिरहेका छैनौँ भनिरहेको थियो। एमपी र चिफ मिनिस्टरको जुन स्टेटमेन्ट छ कि जनतालाई चाहिँ उहाँहरूले अनपढ, अचेत, मुर्दा सम्झेर यो कुरा गर्दैछ, खेलाउँदैछ, बिरालोले मुसा खेला जस्तो, कि चाहिँ उहाँहरू एमपी र मुख्यमन्त्रीमा नि यो कुरा क्लियर छैन। एकदम तपाईँको उहाँहरूको आपसमा बिचमा कन्ट्राडिक्सन छ। त्यसले गर्दाखेरि चाहिँ मुख्यमन्त्रीलाई म महोदयलाई म भन्दैछु यहाँबाट, डिलिमिटेसन पर्खिनु पर्दैन लिम्बू तामाङ सिट आरक्षणको लागि। डिलिमिटेसन त त्यति बेला पर्खिनुपर्छ जति बेला लिम्बू तामाङको सिट आरक्षण कन्फर्म हुन्छ, कहाँबाट हुन्छ, के कस्तो प्रकारले दिएको हुन्छ। रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1980 भित्र पहिल्यैबाट लिम्बू तामाङलाई सिट आरक्षणको प्रोभिजन बनाइएको हुनुपर्छ र मात्रै डिलिमिटेसन कमिसनको काम आउँछ। म यहाँबाट कुरा स्पष्ट गर्दैछु, डिलिमिटेसन कमिसन चाहिँ जुन जुन कानुन अनुसार चाहिँ जसको सिट आरक्षण जुन प्रकारले त्यहाँ प्रोभिजन राखिएको छ त्यसको आधारमा डिमार्केसन गर्ने मात्रै हो। अनि के अरे 2006मा जुन डिलिमिटेसन भएको थियो, Justice Kuldeep Singh, former Justice Kuldeep सिंहको अगुवाई चेयरम्यानसिपमा जुन सिक्किममा पब्लिक सुनवाई भइरहेको थियो, त्यति बेला उहाँहरूले भन्नुहुँदैछ, चाहे अहिले हाम्रो एमपी महोदय होस्, चाहे मुख्यमन्त्री होस्, चाहे बीजेपीको एमपी होस् रुम्तेक क्षेत्रको, उहाँले के भन्नुहुँदै थियो 2006मा लिम्बू तामाङको सिट आरक्षण गर्न बडा त्यति बेला एप्रोप्रिएट टाइम थियो र कुलदीप सिंह उहाँबाट लेटर आयो तर पनि भएन भन्नुहुँदै थियो। सुन्नुहोस्, डिलिमिटेसन कमिसनले चाहिँ सरकारलाई तपाईँहरूको राज्यमा चाहिँ यसरी ट्राइबल स्टेटस पाएको समुदायहरू पनि छन्, उहाँहरूको लागि तपाईँहरूले के प्रोभिजन बनाउनु भएको छ भनेर पढाउँछ र प्रोभिजन बनाउनु चाहिँ उहाँहरू आउनुभन्दा अगाडि बनाउनु पर्थ्यो, उहाँहरू आएपछि होइन। जस्टिस कुलदीप सिंहलाई अथवा डिलिमिटेसन कमिटीको चेयरम्यानलाई उहाँहरूलाई चाहिँ हजुर लिम्बू तामाङको पनि आरक्षण हुनुपर्छ भन्दा चाहिँ त्यो चाहिँ गलत हो। त्यो चाहिँ डिलिमिटेसन कमिसन चाहिँ पार्लियामेन्ट होइन, लेजिस्लेचर होइन, उहाँ त लेजिस्लेचर पार्लियामेन्टले बनाएको कानुन मुताबिक डिमार्केसन गर्ने व्यक्ति मात्रै हो। कसरी झुट कुरा गर्नुहुँदैछ बीजेपीको के अरे एमएलएहरूले, रुम्तेक क्षेत्रको एमएलए लगायत हाम्रो अन्य एमएलए महोदयहरू, मुख्यमन्त्री र अनि त्यो एमपीहरू। त्यसले यो कुरा स्पष्ट हुनुपर्छ। र अनि मुख्यमन्त्री महोदयले चाहिँ यसरी कसरी मलाई यो नलेज छैन, अनि उहाँले भन्दैछ त पोलिटिकल बेसिक नलेज हुनुपर्छ भनेर, र उहाँहरूले गर्नुपर्छ पहिला यो 2026 आउनुभन्दा अगाडि डिलिमिटेसन कमिसन फेरि पनि गठन हुन्छ, त्योभन्दा अगाडि चाहिँ Representation of People Amendment Act 1980लाई amend गरिसकेको हुनु पर्यो र 32 भित्रबाट के अरे दिने प्रोभिजन बनाउँछौ कि या सिट बढाएर कहाँ पुऱ्याउँछौ त्यो हाम्रो कुरा होइन, त्यो उहाँहरूको आफ्नो के अरे जिम्मेवारीको कुरा हो। र त्यसले गर्दाखेरि तर जतिसुकै सिट बढाऊ या एज it is 32बाट देऊ, तर सिक्किमभित्र अब चाहिँ 2026 भन्दा अगाडि डिलिमिटेसन कमिटी गठन भएर यहाँ आउनुभन्दा अगाडि चाहिँ सारा सिक्किमको विभिन्न सेक्सनले आफ्नो जनसङ्ख्याको आधारमा पोलिटिकल सेयर पाएको हुनु पर्यो। सिक्किम विधानसभाको सिट आरक्षण प्राप्त गर्नु पर्यो। त्यसले गर्दाखेरि म कुनै व्यक्ति, कुनै धर्म, कुनै जातिको म खिलाफमा छुइनँ। म लोकतन्त्र प्रजातन्त्रको सिद्धान्त अनुरूप म त्यसको के अरे जुन कसौटीमा उत्रेर म बोल्दैछु। र यो चाहिँ हाम्रो अहिलेको वर्तमान सरकारले यो आँट गर्नु पर्यो। अनि अर्को कुरो, हाम्रो डिआर थापाज्यू, मैले नामै लिइहालेँ, उहाँ बीजेपी एमएलए हुनुहुन्छ। अब उहाँहरूको क्वेसन गराइमा इमान्दारी छैन भन्नुको कारण चाहिँ के हो? उहाँहरू चाहिँ विधायक हो। विधायक भनेको चाहिँ विधान व्यवस्था कानुन निर्माण गर्ने क्षमता भएको, जनताले जन्म दिएर त्यो पर्मिसन दिएको व्यक्तिहरू हुनुहुन्छ। जब कुनै जनतालाई अन्याय हुन्छ त्यति बेला त्यो कुन कानुन मुताबिक अन्याय भएको छ त्यो कानुन स्पष्ट त्यहाँ अगाडि बोल्न सक्नुपर्छ। र विधायकगणले प्रश्न गर्दा सुनिराख्नुहोस्। महोदय, अध्यक्ष महोदय, म सदनको नेतालाई प्रश्न राख्दैछु तपाईँको माध्यमबाट, किनभने जिम्मेवारी उहाँ हुनुहुन्छ, जिम्मेवार। र सिक्किम विधानसभाको सिट आरक्षण प्रणाली, यसको ढाँचा चाहिँ 332 सालसम्म चलिआएको राजतन्त्रले जुन निर्माण गरेको थियो, त्यो निर्माण गरेको अनुसार नै अहिलेसम्म चलिरहेको छ या लोकतन्त्र र प्रजातान्त्रिक पद्धतिमा यो रूपान्तरण भयो भनेर प्रश्न गर्न सक्नुपर्छ विधायकहरूले चाहिँ। त्यसको बादमा जवाब के आउँछ फेरि प्रश्न गर्नु पर्यो। यदि यो लोकतान्त्रिक र प्रजातान्त्रिक ढाँचामा यो परिणत भएको छैन भने यसलाई गभर्न गर्ने, यसलाई के अरे योसँग सम्बन्धित Representation of People Amendment Act 1980 सँग सम्बन्धित छ यो सिक्किम विधानसभा सिट आरक्षण 79देखि यता। त यसलाई यदि रिभ्यू गरिनुपर्छ भने लिम्बू तामाङको सिट आरक्षणको लागि डिलिमिटेसन कमिसन गठन हुनुभन्दा वर्षौँ अगाडि नै यो कानुनलाई रिभ्यू गरिदेऊ भनेर एसेम्ब्लीमा केन्द्र सरकारलाई रिक्वेस्ट गर्दै होइन, यसलाई रिभ्यू गरिदिनुपर्छ भनेर एसेम्ब्लीमा रेजोल्युसन, गभर्मेन्ट रेजोल्युसन प्रस्ताव अहिलेसम्म ल्याएको छैन भने किन ल्याएको छैन, अनि यो सरकारले कहिले ल्याउने भनेर प्रश्न गर्नुपर्छ। अनि पो समाधानको सुरुवात हुन्छ त। सिट लिम्बू तामाङको सिट के हुँदैछ? हिजो उहाँहरू सत्तामा हुँदाखेरि, एसडिएफ पार्टी सत्तामा हुँदाखेरि, एसकेएम पार्टी विपक्षमा हुँदाखेरि त्यसरी प्रश्न गर्दै थियो, लिम्बू तामाङको सिट, ट्राइबलको सिट के हुँदैछ? अनि यताबाट के भन्थ्यो एन्सर, नसुर्ताउनुहोस् न, हामीले दिल्लीमा गएर होम मिनिस्ट्रीमा, ट्राइबल मिनिस्ट्रीमा, कन्सर्न होइन गएर ल मिनिस्ट्रीमा सबै हामीले डल्लै एसेम्ब्लीको हाम्रो मेम्बर डल्लै लगेर क्याबिनेट नै गएर हामीले रिक्वेस्ट गरेका छौँ, रिक्वेस्ट रिप्रेजेन्टेसन दिएको छौँ होइन, ज्ञापन पत्र चढाएको छौँ। यस्तो त 25 वर्षमा त 25 छोडिदिउँ, 2003देखि यता गरौँ, 14-15 वर्षसम्म त कति यस्तो खालको गीत गायो गयो, एन्सर यस्तो खालको एन्सर दियो दियो। अब त्यही एन्सर अहिलेको सरकारले फेरि के अरे त्यहाँ प्रश्न गर्न दिँदैछ। अनि सोध्नेमा इमान्दारी छ? अब तपाईँले सोद्धा त्यसरी सोध्नुपर्छ, यसरी सोध्नुपर्छ, तब पो त्यो पहिलाको सरकारले यस्तो जवाब दिने ठाउँ पाउँदैन त। Representation of People Amendment Act 1980लाई review गर्ने भनेर चाहिँ 1980मा जब तपाईँको यो बिल थियो त्यति बेला, अनि त्यो बिल पास नहुँदा यो चाहिँ प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भएर चाहिँ चुनाव भयो। त्यो चुनाव भएको कारणले गर्दा सरकार गठन भयो। त्यो सरकारलाई बचाउनुको लागि चाहिँ एक टर्मको लागि चाहिँ यसलाई हामी यतिकै एक्सेप्ट गरौँ। पार्लियामेन्टमा डिबेटको कुरा गर्दैछु है म, यसमा तपाईँको पी शिवशङ्कर कानुन मन्त्रीले कुरा गर्दैछ, यसलाई यतिकै एक्सेप्ट गरौँ र नेक्स्ट इलेक्सनदेखि उता यसलाई रिभ्यू गर्न सकिन्छ, एमेन्ड गर्न सकिन्छ, जनताको आशा अपेक्षा अनुरूप नयाँ कानुनलाई अख्तियार गर्न सकिन्छ भनेर दिएको छ 1980 सालमा। अनि यसको आधारमा केही अहिलेको हाम्रो सरकारले अब बीजेपी गठबन्धन छ, के गर्ने त, हाम्रो सरकार भन्नै पऱ्यो नि त, अथवा हाम्रो के अरे यो गठबन्धनको सरकारले के सिक्किमे जनतालाई लिम्बू तामाङलाई सिट दिलाउनु र अरूलाई पनि न्याय दिनुको लागि चाहिँ यो कानुन जुन प्रकारले डिबेट भएको थियो है, डिबेट नभए पनि कुनै पनि तपाईँको संविधानले दिएको जुन तपाईँको सब आर्टिकलहरू जे पनि छ त्यो चाहिँ एमेन्डेबल हुन्छ, पर्मानेन्ट कहिले छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई एमेन्ड गर्नको लागि र यसलाई लिम्बू तामाङलाई सिट दिनुको लागि चाहिँ यसलाई के अरे कहिले ल्याउने एसेम्ब्लीमा प्रस्ताव, कहिले ल्याउने सरकारले भनेर प्रश्न गर्नु पर्यो। यहाँ एमपी महोदयले अल्मल्याउनु हुँदै थियो, राजनीतिक सचिवले अल्मल्याउनु हुँदै थियो, होइन सबै स्टेक होल्डरहरूलाई विभिन्न सङ्घ संस्थाहरूको उहाँहरूको ओपिनियन पनि लिने हामी कमिटी गठन भइसकेको छ। यस्ता कमिटी हेर्दै जानुहोस्। अहिले हाम्रो एमपी महोदयको अगुवाईमा के अरे कमिटी गठन गर्दैछ। हिजो अर्को कमिटी थियो उहाँहरूको लिम्बू तामाङ के अरे सिट आरक्षणको भनेर, त्यो कहाँ गयो? अब अहिले जुन नयाँ कमिटी छ कतिजनाको छ, कस्तो कस्तो महानुभावहरू छ, कति एक्सपर्ट छ लिगली पोलिटिकली हो, देख्न पाउनु पर्यो। अहिलेसम्म कुन कुन सङ्घ संस्थासँग उहाँहरू मिटिङ बसेर कस्तो कस्तो ओपिनियन लियो त्यो पनि स्पष्ट गर। अनि कुनै पोलिटिकल पार्टी पनि एउटा पोलिटिकल त्यो झन् पोलिटिकल पार्टी नै वास्तवमा चाहिँ यस्तो पोलिटिकल म्याटरसँग सम्बन्धित भएकोले गर्दा पोलिटिकल पार्टीहरूलाई पनि तिमीले के अरे उसको ओपिनियन लिनुको लागि कहिले तिमीले यसरी अब कार्यक्रम गर्दैछौ, यो पनि तपाईँहरूले स्पष्ट पार्नुहोस्। अनि पोलिटिकल बेसिक नलेज चाहिँ उहाँहरूलाई काफी छ। अनि त्यसले गर्दाखेरि हामी आशा गर्छौँ लिम्बू तामाङको सिटको फर्मुला, उहाँहरूको साइन्टिफिक फर्मुला कस्तो हुन्छ भनेर। अनि हामी पनि साइन्टिफिक दिउँला, उहाँहरूको पनि साइन्टिफिक होला, त साइन्टिफिक भएपछि त कुरा मिलिहाल्छ। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई यो च्यालेन्ज गर्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ कि यो जुन ओपिनियन लिने कुरामा उहाँहरूले रिपब्लिकन पार्टीलाई पनि निम्त्याउनु पर्यो। यदि सबै पोलिटिकल पार्टीसँगै संस्थालाई निम्त्याउँछ तर रिपब्लिकन पार्टीलाई निम्त्याउँदैन भने चाहिँ सिक्किमको जनताले बुझिराख्नुहोस्, आज म कन्फरेन्स गरिरहेको छु कि उहाँहरूले लिम्बू तामाङलाई सिट दिलाउन सक्दैन। जसरी पुरानो सरकारले गर्यो बर्मन कमिसनको 40 सिट देखाएर, म भन्दैछु सिक्किमको 32 सिट चाहिँ बढ्नेवाला छैन। जस्तो सुकै के अरे तपाईँले रिप्रेजेन्टेसन दिनुहोस्, जतिसुकै तपाईँ कराउनुहोस्, केन्द्र सरकारले सिक्किमको 32 सिट बढाउनेवाला छैन। भण्डारी सरकार चाहिँ अहिलेको सरकार र हिजोको सरकारभन्दा चाहिँ सिक्किमेको पक्षमा धेर तपाईँको छाती ठुलो बनाएर बस्ने मान्छे हो। 64 सिट दुईवटा दिनुहोस् मात्रै भन्दाखेरि 34वटा सिट बनाउँछु भन्दा मात्रै पनि दिएन। बरु नेपाली भाषालाई मान्यता दियो, बरु छुटेको सिक्किमेहरूलाई नागरिक के अरे सिक्किम सब्जेक्ट दियो, तर सिट बढाइदिएन। त्यसले गर्दाखेरि अब अहिलेको सरकारले फेरि सिट बढाउनेपट्टि जाँदै सोच्दै होला, अब उसले 40 भनेको थियो, हामी 35 36 भन्ने होला, हामी अहिले खारिज गर्छौँ कुरा भन्नेवाला छ भने पनि तपाईँहरूले 32 भित्रबाट हामी सिट दिन्छौँ भन्नुभएको छ। बर्मन कमिसन च्यातेर फ्याँक्नु भएको छ 40 सिट। अब तपाईँहरूले सिट बढाउने कुरा गर्नु मत भन्नुको अर्थ चाहिँ सिक्किमको लिम्बू तामाङलाई र अन्य समुदायलाई पहिलाकोले 25, तपाईँहरूले कति सोच्नु भएको छ अल्मल्याउने, यो हामी त पहिलेबाट हामीलाई स्पष्ट भइसकेको छ।